बालेनले राजीनामा दिएपछि सुनिता डंगोलले कडा एक्सन चालेकी छिन्। अबदेखि काठमाडौँमा भुलेर पनि कसैले यस्ता गल्तीहरू नगर्नुहोला। जानी वा नजानी कसैले यस्ता गल्ती गर्नुभयो भने सिधै पक्राउ गरेर खोरमा जाक्ने तयारी गरिएको छ। के के?
फेरि पनि एकदम welcome र स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज चाहिँ कसको बारेमा चाहिँ म भिडियो बनाउँदैछु भने बालेनले जुन दिनदेखिको मेयरको पद छोड्यो नि, अहिले त्यो मेयरमा चाहिँ एमालेको सुपुत्री सुनिता डंगोलजी चाहिँ विराजमान गर्नुभएको छ। जुन दिनदेखिको सुनिता डंगोल आयो त्यो दिन काठमाडौँ हेर्नु जताततै फोहोर छ। अहिले त्यो बालेन शाहले बनाएको छ नि के अरे तपाईँको त्यो के अरे अहिले चाहिँ सबै खतम गरिदिएको छ भने मतलब चाहिँ मैले भन्नु मतलब बालेन शाहले चाहिँ तपाईँको चाहिँ फुटपाथनिर चाहिँ हिँड्दा हिँड्दा थकाइ लाग्यो भने मान्छेले मेजहरू राखेको थियो, कुर्सीहरू त्यो सबै हटाएको छ। तपाईँले भिडियोमा हेर्नु सक्नु हुनु, मैले भिडियो राखेको छु, भिडियोमा जस्ताको जस्तो भिडियो राखेको छ, भिडियो हेर्नु सक्नुहुन्छ। र मैले के भन्न चाहन्छु भने ल हेर्नु, बालेनले जे जे काम गरेको छ नि राम्रो सबै अहिले सुनिता डंगोलले नराम्रो गरेको छ। बालेन शाहले के भने खोला छेउमा घर नबनाउनु होला, 20 मिटर छोडेर 20 मिटर छोडेर यता दायाँ र बायाँ 20 मिटर छोडेर घर बनाउनु होला भनेको थियो भने सुनिता डंगोलले अहिले त्यस्तो भनेको थिएन, खोलामै घर बनाउनु भनेर चाहिँ भनेको छ। त्यो भिडियोमा अन्तिमसम्म हेर्नु होला र कमेन्ट म्यासेज गर्नु होला, तपाईँलाई कस्तो लाग्छ सुनिता डंगोल आएपछि ठिक थियो कि बालेनै मेयर हुँदाखेरि ठिक थियो, कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। अहिले बालेन चाहिँ एउटा भनौँ न प्रधानमन्त्रीको दावेदारमा चाहिँ अहिले चाहिँ उठेको छ चुनावमा। सबैजनाले चाहिँ बालेनले कति राम्रो काम गरेको छ त्यो अनुसार हेरेर चाहिँ तपाईँहरूले चाहिँ भोट हाल्नु सक्नुहुन्छ है त। मैले बारम्बार तपाईँलाई भनिरहनु पर्छ, बालेन भनेको चाहिँ एकदम राम्रो स्वच्छ मान्छे, दिमाग भएको र बालेन शाहले कति राम्रो गरेको। काठमाडौँमा कति फल्चा हालिदियो बालेन शाहले, हेर्नु त कस्तो थियो काठमाडौँ, कस्तो राम्रो। सुनिता डंगोल आएर न्यु रोडमा अहिले त्यत्तिकै पहिला जस्तो थियो यो एमाले काङ्ग्रेसले चाहिँ पैसा खान्थ्यो नि पार्किङ उठाएर, अहिले त्यस्तै पार्किङ राख्नु थालिसक्यो। अब के गर्ने ल हेर्नु, यिनीहरूको पारा भने त्यस्तो छ कि अनि यसरी देश बन्छ। यिनीहरूले जतालाई निचर्नु खोज्ने के। अहिले सुन्धारामा बेलुका बेलुका फुटपाथ लुगाहरू बेच्छ, पहिला बेच्थ्यो, बेच्थेन। अनि भनेदेखि अहिले के पहिला बालेन शाह हुँदा र अहिले हुँदा कति फरक छ, अहिले कस्तो भइरहेको। सुनिता डंगोल पनि सुपुत्री अब एमालेको छोरी हो, अब के केपी ओलीले जे भन्यो त्यो मान्नु परिहाल्यो नि, के गर्नु, गाह्रो छ उसलाई पनि, नत्र भए के गर्ने। एउटा यङ लेडिज भएर पनि अलि राम्रो काम गर्नु न बालेन शाहले गरे जस्तै। अहिले सुनिता डंगोल पनि जताततै हाई चुरीफुरी हो, सुनिता डंगोल सुनिता डंगोल भन्नु, राम्रो काम गर्ने होइन, खालि नराम्रो काम गर्ने हो नि त हौ। अब के भने जस्तो अब के अरे खराबै मान्छेको खराबै सोच हुन्छ, खराब मान्छेसँग हिँड्ने मान्छे कस्तो हुन्छ भने जस्तो कि होइन, चोरसँग हिँड्ने चोर त हुन्छ नि भने जस्तो त्यस्तो भइरहेको छ। तपाईँले के चाहिँ अब यसमा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ, सुनिता डंगोललाई के चाहिँ तपाईँले सन्देश दिन सक्नुहुन्छ त्यो दिनु होला। र तपाईँलाई बालेन मनपर्छ कि सुनिता डंगोल मनपर्छ कमेन्ट म्यासेज गर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो जस्ताको तस्तै राखिदिएको छु। अनि।